आन्दोलनमा सहभागी भए, प्रजातन्त्रको लागि लडे। 62-63मा राजा विरोधी आन्दोलन भयो, राजतन्त्र चाहिँ मुर्दाबाद भन्यो, गणतन्त्र स्थापनाको लागि लड्यो। अब त पञ्चायत पनि छैन, राजतन्त्र पनि छैन, गणतन्त्र आइसक्यो। अब चाहिँ हिजो जस्तो चाहिँ सडकमा निस्केर राजाको विरुद्ध चाहिँ नारा लाउन पर्ने आवश्यकता पनि छैन। अबको विद्यार्थीहरूले के गर्छ? उनीहरूको चाहिँ अब उनीहरूले चाहिँ गर्ने काम के हो अबको विद्यार्थीहरूले र विद्यार्थी आन्दोलनले?
विद्यार्थी आन्दोलनले विगतमा पनि यहाँले भनेको जस्तो यो राजनीतिक काम सँगसँगै शिक्षाको क्षेत्रमा 2004 सालदेखि नै जयतु संस्कृतम लगायतका धेरै शिक्षाको महत्त्वपूर्ण आन्दोलनमा पनि विद्यार्थी सङ्गठनहरूले भूमिका खेलेको हो। र अबको विद्यार्थीहरूको मुख्य कार्ययोजना र कार्यदिशा भनेको अबको नेपाली विद्यार्थी आन्दोलन विगतको जस्तो राजनीतिक पार्टी या कुनै राजनीतिक चाहिँ सङ्घ सङ्गठन या कुनै राजनीतिको परिवर्तनका लागि मात्रै बोक्ने होइन कि मैले अघि पनि यहाँलाई भने कि अब हाम्रो विद्यार्थी सङ्गठनको मुख्य कार्ययोजना भनेको पढ्न नपाएका विद्यार्थीहरूलाई पढाउने कुराको अभियन्ता अब अनेरास्ववियु बन्छ। पढिरहेका विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाउने कुराको वकालत गर्ने त्यसको अभियान चलाउने अनेरास्ववियु अब चाहिन्छ। र त्यसपछि जसले पढिरहेका छन् गुणस्तरीय शिक्षा, ती गुणस्तरीय शिक्षा पाएका व्यक्तिहरूले उपयुक्त खालको रोजगारी पाउने त्यो खालको अनेरास्ववियु अब चाहिन्छ। र यसलाई सारमा के भन्न सकिन्छ भने अब विद्यार्थी सङ्गठनहरू परम्परागत हिसाबले पहिलाको जस्तो राजनीतिक परिवर्तनका कुरा होइन, देशलाई राष्ट्रिय राजनीतिमा पनि आर्थिक समृद्धिको एजेन्डासँग यसका कार्यसूचीहरू जोडिन्छन् र विशेष गरी विद्यार्थीहरूको नै हक हितका लागि र शिक्षामा परिवर्तनका लागि यसको आन्दोलनको केन्द्र भाग हामीले यसलाई यहाँ बनाउनु पर्छ भन्ने लाग्छ।
जस्तो अब अनेरास्ववियु नेकपा एमालेको विद्यार्थीहरूको जनवर्गीय सङ्गठन हो, विद्यार्थीहरूको सङ्गठन हो। यसको इतिहास हेर्दा चाहिँ नेकपा एमालेको चाहिँ नेता उत्पादन गर्ने ठुलो कारखानाको रूपमा लिन्थ्यो र त्यस्तो देखिन्छ पनि। अहिले पार्टीको मूल नेतृत्वमा चाहिँ अनेरास्ववियुको आन्दोलनबाट त्यो विद्यार्थी राजनीतिबाट आएको चाहिँ एकदम अब्बल नेताहरू हुनुहुन्छ। तर पछिल्लो समयमा अनेरास्ववियुमा पनि आहै भन्ने नेताहरू खासै जन्मेको जस्तो लाग्दैन नि, के भइराखेको छ, समस्या के हो?
यो अनेरास्ववियु वास्तवमा पार्टीले पनि यसलाई नर्सरीका रूपमा नर्सरी हो भनेर बेला बेलामा हामी नेताहरूले भनेको सुन्छौँ। अनेरास्ववियुमा अहिले लाखौँ विद्यार्थीहरू सङ्गठित छन्, तर लाखौँ विद्यार्थीहरू नेता मात्रै भएका छैनन्, केही मान्छेहरू नेता भएका छन्। तर लाखौं सङ्गठित भएका विद्यार्थीहरू कोही इन्जिनियर भएका छन्, कोही डाक्टर भएका छन्, कोही वकिल भएका छन्, कोही विभिन्न पेसा व्यवसायमा पनि एउटा निश्चित उमेर पार गरेपछि आबद्ध भएका छन्। ती सबैले आफआफ्नो ठाउँबाट यो समाजलाई अगाडि बढाउने कुरामा, विकास गर्ने कुरामा, मान्छेलाई चाहिँ समस्या परेका ठाउँमा सहयोग गर्ने कुरामा एउटा सहयोगी पात्रकै रूपमा उनीहरूले भूमिका खेल्दै आएका छन्। र विशेष गरी नेकपा एमाले भित्र पनि एउटा अब्बल दर्जाको नेताहरू अनेरास्ववियुले प्रोडक्सन गरेको छ कि त्यो खालको क्षमता, त्यो खालको व्यक्तित्व अनेरास्ववियुले विकास गर्दै आज पार्टीको मूल स्ट्रिममा पनि अनेरास्ववियुबाट जानुभएको नेताहरू हुनुहुन्छ। र अब नयाँ जेनेरेसनमा पनि हामी त्यो ढङ्गको, त्यो खालको क्षमता र अहिलेको जुन ढङ्गको चेतना क्षमता विद्यार्थी नेताहरूमा विकास हुनुपर्ने हो, त्यो खालको परिस्थिति अहिले धेरैमा छैन। तपाईँले भनेको कुरा ठिकै हो, तर हामी विशेष गरी विद्यार्थी नेताहरूले जुन खालको चेतना, जुन खालको क्षमता राख्नुपर्ने हो, त्यो चेतना क्षमता विकास गराउने कुरा पनि पार्टीले पनि गर्नुपर्छ र विद्यार्थी नेताहरू स्वयंले पनि गर्नुपर्छ र नयाँ जेनेरेसनमा आइरहेको साथीहरूलाई पनि त्यो ढङ्गले अगाडि बढाउनुपर्छ।
अर्को चाहिँ अनेरास्ववियु खालि मात्रै नभएर आम विद्यार्थी सङ्गठनहरूमाथि एउटा आलोचना हुन्छ र त्योबाट अनेरास्ववियु पनि अछुतो छैन। यस्ता सङ्गठनहरू चाहिँ अलि बढी चन्दा उठाउने, गुन्डागर्दी गरिने सङ्गठन बन्यो, त्यतातिर बढी केन्द्रित भयो विद्यार्थीहरू, तिनका नेताहरू भन्छन्। के त्यस्तो भएको हो?
त्यस्तो होइन। यसलाई चाहिँ कसरी हुन्छ भने जस्तो विद्यार्थीहरू स्वभावैले किसान संगठन जस्तो, महिलाहरूको संगठन जस्तो, जीव चाहिँ मजदुरहरूको संगठन जस्तो यो अलि हुँदैन कि उमेरमा पनि उमेरजन्य प्रभावहरू पनि हुन्छन् कतिपय सन्दर्भमा। धेरै त हामी विशेष गरी विद्यार्थी संगठनलाई हामी पढ्ने लेख्ने, यो देशको चाहिँ एउटा भविष्यमा आशा लाग्दो संगठन, आशा लाग्दो नेता, आशा लाग्दो व्यक्तित्वहरू यो संगठनबाट जन्माउने कुरामा नै हाम्रो संगठनको ध्यान हुनुपर्छ भन्ने मलाई लाग्छ। तर यदा कदा जस्तो हाम्रो संगठनभित्र यस्ता गुण्डागर्दी, त्यसपछि चन्दा असुलीका केही प्रवृत्तिहरू हुर्किएका छन् र त्यसलाई हामीले बेला बेलामा कारवाही गरेर निस्तेज पनि पारेका छौँ र यस्ता प्रवृत्तिहरूलाई हरेक महाधिवेशनमा कार्यकर्ताले, हरेक महाधिवेशनमा प्रतिनिधि साथीहरूले यसलाई निस्तेज पार्ने काम पनि गर्नुभएको छ कि जस्तो यो प्रवृत्ति ठिक होइन, पढ्ने लेख्ने, नयाँ ढङ्गले सिर्जनात्मक हुने, व्यक्तित्व विकास गर्ने र भविष्यमा आशा लाग्दो व्यक्ति बन्ने खालको चरित्र विद्यार्थी नेताहरूको हुनुपर्छ र त्यो चरित्र बनाउने कुरामा नै अनेरास्ववियुको ध्यान हुनुपर्छ, हाम्रो पार्टीको पनि हुनुपर्छ र हामीलाई माया गर्ने शुभेच्छुक शुभचिन्तकहरूले पनि यस्तो कुराको सल्लाह दिनुपर्छ र हामी अनेरास्ववियुलाई साँच्चीकै पढ्ने लेख्ने एउटा सृजनशील विद्यार्थीहरूको संगठन नै बनाउन चाहन्छौँ।
जस्तो अब अन्तिममा तपाईँको व्यक्तिगत कुरा गरौँ, तपाईँ अहिले सचिव हुनुहुन्छ, अहिले अब सर्वसम्मत नेतृत्व छानिने कम सम्भावना देखिन्छ, तपाईँ आफै चाहिँ कुन पोस्टमा कसरी उठ्दै हुनुहुन्छ, के छ?
म अहिले संगठनको सचिव हो र संगठनको सचिव भएर मेरो संगठनले मलाई दिएको सबै जिम्मेवारी चाहिँ मैले कुशलतापूर्वक सम्पन्न गरेको छु र मैले आफूमा विकास गर्नुपर्ने क्षमता, चेतनाको विकास पनि मैले राम्रै ढङ्गले गरेको छु र यो संगठनलाई वास्तवमा विद्यार्थीहरूको जस्तो संगठन बनाउने, यो संगठन 5 वर्षको एउटा बालबालिका विद्यार्थीदेखि लिएर विश्वविद्यालयमा टप गर्ने विद्यार्थीहरू सबैको आकर्षणको केन्द्र बनाउने नयाँ ढङ्गको योजना पनि यो संगठन सञ्चालन गर्ने सन्दर्भमा मसँग छ। त्यस कारणले गर्दा मैले यो संगठनमा नयाँ कार्ययोजना ल्याउने चाहिँ कार्यकारी ठाउँ संगठनको महासचिवमा उठ्ने योजना बनाएको छु। त्यो महासचिव उठ्ने मेरो चाहिँ महासचिवमा मेरो दाबी छ। यसमा धेरै साथीहरू सँगसँगै काम गरेको साथीहरू अरू पनि इच्छुक हुनुहुन्छ, उहाँहरूको इच्छा पनि स्वाभाविकै हो, त्यसलाई अन्यथा लिन मिल्दैन। तर मलाई लाग्छ यो देशभरिको प्रतिनिधि, देशभरिको कार्यकर्ताको मनोविज्ञान र अबको अनेरास्ववियु परम्परागत हिसाबले चल्दैन, यसलाई नयाँ ढङ्गले नयाँ सिराबाट चलाउनु पर्छ भन्ने कुरामा मैले गरेको अनेरास्ववियुभित्र गरेका केही महत्त्वपूर्ण योगदानहरूले साँच्चीकै अनेरास्ववियुमा नयाँ ढङ्गले चलाउन सक्ने क्षमता, त्यो ढङ्गको योजना, त्यो ढङ्गको स्वयंसेवी भावना छ भन्ने कुरा पनि बेला बेलामा त्यो विभिन्न इभेन्टहरूमा यहाँहरूले पनि देख्नु भएको छ। त्यस कारणले गर्दाखेरि म वास्तवमा यो अनेरास्ववियुलाई नयाँ ढङ्गले वास्तविक विद्यार्थीहरूको संगठन बनाउने, अनेरास्ववियु वास्तविक सिर्जनात्मक विद्यार्थीहरूको आकर्षणको केन्द्र बनाउनका लागि मेरो उम्मेदवारी हुनेछ।
अन्तिममा अब राजनीतिमा हुनुहुन्छ, राजनीति मूलत अझ अनेरास्ववियुमा लागिसकेपछि त्यसमा लाग्नेहरूको पछिको सपना पनि पछिको गन्तव्य पनि राजनीति जस्तो देखिन्छ अहिलेसम्मको। अब राजनीतिमा लागेर के बन्ने सपना देख्नु भएको छ तपाईँले? अन्तिममा तपाईँको कुरो सुनाइदिनु।
मैले राजनीतिमा लागिरहँदा खास कुनै त्यस्तो पद यो कुरा प्राप्ति होला भन्ने कुरा मैले धेरै सोचेको छुइनँ। मैले चाहिँ यो राजनीति राष्ट्रको मुख्यतया सबै नीतिहरूको मूल नीति हो र यो मूल नीति बनाउने ठाउँमा हामी पुग्नुपर्छ र राजनीतिको मूल नेतृत्व या मूल नीति निर्माण गर्ने ठाउँमा योजना भएका, त्यो ढङ्गको चाहिँ सोच भएका, साँच्चीकै समाजमा केही गरौँ भन्ने एउटा स्वयंसेवी भावना भएका व्यक्तिहरू पुग्नुपर्छ भन्ने कुरा छ। मैले कुनै पद प्राप्तिका लागि कुनै चाहिँ यो पद मैले पाउनुपर्छ भनेर त्यसलाई लक्षित बनाएर कहिले पनि काम गरेको छैन र त्यस्तो खालको पद प्राप्तिको मात्रै मेरो ध्येय पनि छैन। मैले काम गर्दै जाँदाखेरि मैले खेल्दै गएका भूमिकाबाट आजसम्म मलाई जिम्मेवारीहरू प्राप्त भएको छन्। त्यसकारण मेरो क्षमता विकास गर्दै मेरो योजना अनुसार म काम गर्दै दिएको जिम्मेवारीलाई पूरा गर्दै जानेछु र त्यो जिम्मेवारी पूरा गर्दै जाँदाखेरि मेरा अगाडि जे अवसर आए पनि म त्यसलाई सहज ढङ्गले, त्यसलाई प्रभावकारी ढङ्गले चाहिँ त्यो भूमिका निर्वाह गर्नका लागि आफूलाई काबिल हुने एउटा त्यो खालको एउटा कार्यकर्ता, त्यो खालको एउटा व्यक्तिका रूपमा नै म आफूलाई अगाडि बढाउन चाहन्छु।
अनेरासबिउको राष्ट्रिय महाधिवेशनको तयारी कस्तो चलिरहेको छ?
अनेरासबिउ नेपाली विद्यार्थी आन्दोलनको मूल प्रवाह हो र यो अनेरासबिउको हरेक दुई दुई वर्षमा हुने राष्ट्रिय महाधिवेशन यसपालि अलिकति हामीले केही ढिला गरेका छौँ, तर पनि देशको प्रतिकूल परिस्थिति, नाकाबन्दी लगायतका धेरै समस्याका बावजुद पनि आजबाट मेचीदेखि महाकाली सबैतिर प्रतिनिधि छनौटका कामहरू सुरु भएको छ। त्यस कारणले गर्दा अनेरासबिउको महाधिवेशन एकदम भव्य तयारीका साथ चलिरहेको छ।
जस्तो यसपालि उति धेरै चर्चामा छैन नि अनेरासबिउको निर्वाचनको आन्तरिक तपाईँहरूको आन्तरिक तयारी बाहेक बाहिरको ध्यान आकर्षण गर्न सक्नु भएको छैन नि, के भयो?
यस्तो हो, खास अनेरासबिउ मुख्यतया विद्यार्थीहरूकै बीचमा लोकप्रिय सङ्गठन हो र अहिले धेरै फेसबुकका वालहरूमा, धेरै मिडियाहरूमा, धेरै अनलाइनहरूमा, धेरै समाचारहरूमा अनेरासबिउको समाचारहरू सम्प्रेषित भइ पनि रहेको छ। तर एउटा सत्य कुरा के छ भने नेपाली विद्यार्थी आन्दोलन अब कसरी अगाडि बढ्ने, यो विद्यार्थी आन्दोलनको कार्यदिशा के हुने, विद्यार्थी आन्दोलनभित्र नयाँ विचारहरू, नयाँ विषयहरू कसरी प्रवेश गराउने भन्ने जुन विषय हामीले महाधिवेशनमा छलफल चलाउनु पर्थ्यो त्यस्तो ढङ्गको तयारीमा चाहिँ अलिकति हामी कम भएका छौँ र हामीले मुख्यतया विधान सम्मेलनमा धेरै विषयहरू टुङ्ग्याएको कारणले र अबको सम्मेलन अहिलेको भनेको नेतृत्व चयनको कुरा मात्रै भएको कारणले गर्दाखेरि त्यस्तो खालको लागेको हुन सक्छ।
जस्तो अब अनेरासबिउले 22औं आफ्नो राष्ट्रिय महाधिवेशन गर्दैछ। यो महाधिवेशन गरिराख्दा समय सन्दर्भहरू र समाज हिजोभन्दा परिवर्तन भएको छ। यो 22औं महाधिवेशनको अनेरासबिउको एजेन्डा के हो?
यो हामी 22औं महाधिवेशन गर्दैछौँ। यसमा मुख्यतया हामी अब अनेरासबिउ यो राजनीतिक आन्दोलन या महत्त्वपूर्ण राजनीतिक परिवर्तनको एउटा हिमायतीका रूपमा नेपालको राष्ट्रिय राजनीतिदेखि जनजीविकाको महत्त्वपूर्ण सहयोगीका रूपमा नेपाली समाजमा स्थापित भएको संगठन हो। तर अब हामीले परम्परादेखि चल्दै आएको नेपाली विद्यार्थी आन्दोलनको जुन खालको ट्रेन्ड छ, परम्परादेखि चल्दै आएको नेपाली विद्यार्थी आन्दोलनको जुन खालको पहिचान छ, त्यसमा हामीले केही नवीनता दिनुपर्छ भनेर यो महाधिवेशनमा हामीले उद्घोष गरेका छौँ। र त्यो नवीनता भनेको के हो भने अब अनेरासबिउ राजनीतिक मुद्दा भन्दा बढी शैक्षिक मुद्दामा केन्द्रित हुनुपर्छ, विद्यार्थीहरूको समस्यासँग बढी केन्द्रित हुनुपर्छ भन्ने हाम्रो अबको यो महाधिवेशनको मुख्य एजेन्डा हो। र यति मात्रै होइन कि हामी अब अनेरासबिउलाई पहिलाको जस्तो यो अनेरासबिउमा कोही मान्छे एउटाको ठाउँमा अर्को अध्यक्ष हुने, अर्को महासचिव हुने त्यो रूपमा मात्रै हामी यसलाई लान चाहँदैनौँ कि अब अनेरासबिउभित्र हामी नितान्त यसलाई रचनात्मक ढङ्गले अगाडि बढाउने र यसमा हामी निश्चित कार्ययोजना सहित हाम्रो कार्यकालमा हामी काम गर्न चाहन्छौँ। र त्यो भनेको के हो भने जस्तो हामी यो माघको 27, 28, 29 हाम्रो अधिवेशन सक्दैछौँ, त्यसपछि हामी लगत्तै फागुनमा हाम्रो सेन्ट्रल कमिटीको बैठक बसेर हामी नयाँ कार्ययोजना ल्याउँछौँ। र त्यो नयाँ कार्ययोजना भनेको हामीले 2 वर्ष अनेरासबिउमा के गर्ने भन्ने हामीसँग एउटा निश्चित योजना छ। र त्यो योजना भनेको हामीले हाम्रो महाधिवेशन सकेर पहिलो सेन्ट्रल कमिटीको बैठकबाट हामी देशभरि मेचीदेखि महाकालीसम्म, पूर्वका ताप्लेजुङदेखि सुदूरपश्चिमको दार्चुलासम्मका प्रत्येक मानिसले गर्व गर्ने हामी कामको सुरुवात गर्छौँ। त्यो काम भनेको अहिले पनि हाम्रो देशमा विशेष गरी हाम्रो कार्ययोजनाको पहिलो काम भनेको साना साना नानीहरू, साना साना बालबालिकाहरू जो अहिले विद्यालय जानुपर्ने उमेरका छन्, ती बालबालिकाहरू अहिले पनि अर्काको घरमा चिया पसलमा भाँडा माझेर, अर्काको घरमा काम गरेर विभिन्न कल कारखानामा बाल मजदुर भएर अहिले पनि बसिरहेका छन्। र हाम्रो पहिलो कामको कार्यसूची हामी फागुन र चैतमा यस्ता बालबालिकाहरूलाई, प्रत्येक बालबालिकाहरूलाई विद्यालयमा भर्ना गर्ने हाम्रो अभियान हुनेछ।
हामीले वैशाख नयाँ शैक्षिक सत्रमा यो अभियानलाई निरन्तरता दिनेछौँ र अनेरास्ववियुको केन्द्रीय कमिटीबाट हामी अनिवार्य रूपमा प्रत्येक जिल्ला कमिटीले यस्ता एउटा एउटा बालबालिकालाई भर्ना गर्ने योजना हामीले लानेछौँ र प्रत्येक जिल्ला कमिटीले मेचीदेखि महाकालीसम्म हामी सयौं यस्ता बालबालिकाहरूलाई पढ्ने अवसर हामी निर्माण गर्नेछौँ। हाम्रो पहिलो कार्ययोजना यो हुनेछ। त्यसपछि हामी स्वतन्त्र विद्यार्थी युनियनको हामी यो कार्ययोजनाले मेचीदेखि महाकालीसम्म प्रत्येक दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले अनेरास्ववियु वास्तवमा विद्यार्थीहरूको सहयोगी संगठन हो भन्ने कुरा एकपटक पुनः स्मरण गर्नुहुनेछ र यही मुद्दाको बेसमा हामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा जान्छौँ र विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पनि हामी पुरानो पद्धति पुरानो विधिभन्दा फरक ढंगले विशेष गरी विश्वविद्यालयमा पढिरहेका उत्कृष्ट विद्यार्थीहरू, टपर विद्यार्थीहरू, उत्कृष्ट खेलाडीहरू, विश्वविद्यालयमा नयाँ पहिचान बनाएका विद्यार्थीहरूको प्रतिनिधित्व हुने खालको स्वतन्त्र विद्यार्थी युनियनको परिकल्पना हामीले गरेको छौँ र त्यो परिकल्पनामा रहेर हामी नेविसंघ क्रान्तिकारी सबैलाई एकाकार गर्दै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको हामी घोषणा गर्नेछौँ र त्यो स्वतन्त्र विद्यार्थी युनियनमा फेरि मेचीदेखि महाकालीसम्म अनेरास्ववियुको विजयको झण्डा फहराउने हाम्रो दोस्रो कार्ययोजना हुनेछ। त्यसपछि अनेरास्ववियु वास्तवमा यो स्वयंसेवी संगठन हो। हामीले हाम्रो स्वयंसेवकीय भूमिकालाई यो भूकम्प जसरी वैशाख 12 को भूकम्प गयो, महाविनाशकारी भूकम्पको बेला हामीले त्यो कुरा प्रमाणित गरेका छौँ। हाम्रा हातहरूले धेरै चाहिँ किल्ला काँटाहरू बोकेर हामी घर बनाउन गयौँ, हामीले धेरै भूकम्प पीडित मानिसहरूको मलम लगाउने काम गर्यौं। यो स्वयंसेवकीय भूमिकालाई हामी नवीन ढंगले हामी फेरि अनेरास्ववियुमा एकपटक, यो मुलुकमा एकपटक हामी प्रमाणित गर्न चाहन्छौँ र त्यो भूमिका भनेको के हो भने अब अनेरास्ववियुले हामीलाई स्वयंसेवकीय काम गर्नका लागि भूकम्प आउनु पर्दैन, अनेरास्ववियुलाई स्वयंसेवकीय काम गर्नका लागि कुनै ठाउँमा दुर्घटना हुनु पर्दैन। हामी हाम्रो कार्ययोजनाभित्र अनिवार्य मेचीदेखि महाकालीसम्मका सबै अनेरास्ववियुका कमिटीहरूले एक महिना स्वयंसेवकीय काम गर्छौं। त्यो काम भनेको हामीले विभिन्न खालका विकट गाउँहरूमा, दूरदराजका गाउँहरूमा विद्यालय निर्माणको कुरा हामी लिएर जानेछौँ। हामी चाहिँ त्यो ठाउँमा बाटोघाटोका समस्या छन् भने पनि अनेरास्ववियुको इलामको एउटा जिल्ला कमिटीले त्यहाँको गाउँमा 1 किलोमिटर बाटो 100 जना कार्यकर्ता लागेर एक महिना हामी खटेर निर्माण गर्नेछौँ। हामीले त्यहाँ मात्रै होइन, देशभरि यस्तो खालको स्वयंसेवकीय कामहरू हामीले चाहिँ जनतालाई सहयोग हुने काम पनि हामी सँगसँगै लिएर जानेछौँ। त्यसपछि जस्तो अस्तव्यस्त भएको जुन शैक्षिक सत्र छ यसलाई पनि हामी थितिमा ल्याउने, विश्वविद्यालयलाई पनि क्यालेन्डर अनुसार चलाउन लाउनेछौँ र हाम्रो संगठनको जीवन पनि हामी क्यालेन्डर बनाएर चल्नेछौँ। हामी आज विभिन्न नेताहरूको दिवसहरू मनाउँदैछौँ, विभिन्न चाहिँ कार्यक्रमहरू हामी सीमित कुनै चाहिँ दिवसहरू सन्दर्भहरू भयो भने हामी चाहिँ कुनै नेताको स्मरणमा हामी माला, त्यो चाहिँ फोटोमा माला लगाउने यस्ता कुरामा हामीले सीमित गरेका छौँ हाम्रा कार्यक्रमहरूलाई। तर हामी जस्तो हामीले मदन भण्डारीको जन्म जयन्ती हामी मनाउने हो भने पनि हामी अहिले हाम्रो पार्टीले अवलम्बन गरिरहेको जनताको बहुदलीय जनवाद जुन सिद्धान्त छ, यो सिद्धान्तको सान्दर्भिकता कति छ, यो सिद्धान्तको चाहिँ अहिलेको वस्तुगत नेपाली माटोमा कतिको आवश्यकता छ या यो विषय के हो भन्ने कुरा हामी मेचीदेखि महाकालीसम्मका हजारौं विद्यार्थीहरू, विशेष गरी +2 मा पढ्दै गरेका, युनिभर्सिटीमा पढ्दै गरेका जो नयाँ पुस्ता छन्, नयाँ जेनेरेसन छन्, जसले समाज दुनियाँ बुझ्न चाहिरहेका छन्, ती मानिसहरूका विषयमा हामी बहस गराएर मनाउनेछौँ। हामी यस्तै यस्तै धेरै विभिन्न सन्दर्भका कार्यक्रमहरूलाई हामी यो हिसाबले बहसमा, मुद्दामा, छलफलमा र विद्यार्थीहरूको हामीले चलाएको बहसले विद्यार्थीहरूको व्यक्तित्व विकास, विद्यार्थीहरूको प्रतिभाको प्रस्फुटन गराउने कुरामा हामीले हाम्रा कुरालाई अगाडि बढाउनेछौँ। र यति मात्रै होइन, हामीले एउटा महत्त्वपूर्ण एजेन्डा हामीले के लाँदैछौँ भने राष्ट्रिय राजनीतिमा चलेको बहससँग हाम्रो कार्ययोजनाहरू पनि हामी एकाकार गर्न चाहन्छौँ। त्यो कार्ययोजना भनेको के हो भने अहिले राष्ट्रिय राजनीति सबै हिसाबले सबै पार्टीहरू अहिले मुलुकलाई आर्थिक समृद्धिमा लाने कुरामा अगाडि बढेको देखिन्छ र अनेरास्ववियुको भूमिका पनि मुलुकलाई आर्थिक समृद्धिमा लाने मुलुकको जे एजेन्डा छ त्यो एजेन्डासँग सहयोगी हुनुपर्छ भन्ने हामी चाहन्छौँ। र त्योसँग हामीले के कार्ययोजना हामी अगाडि सारेका छौँ भने अहिले हाम्रो देशमा धेरै विडम्बना छ कि जब नेपालीहरू जन्मिन्छन्, हुर्किन्छन्, सानो हुन्छन्, उनीहरूको हात पाखुराहरू लुलो हुन्छ, कमजोर हुन्छ, त्यो अवस्थासम्म उनीहरू नेपाली भूमिमा रहन्छन्।
यहाँ बाँच्छन्, पढ्छन्, सिक्छन् केही कुरा, तर जब उनीहरू लायकका हुन्छन्, जब उनीहरू सक्षम हुन्छन्, जब उनीहरू केही गरौँ भन्ने भावनामा पुग्छन्, त्यसपछि उनीहरू झोला बोकेर मलेसिया, अरब जस्ता तातो घाममा उनीहरू काम गर्न गएका हुन्छन्, हिष्टपुष्ट बलियो शरीर लिएर त्यहाँ काम गर्न गएका हुन्छन्। तर जब उनीहरू त्यहाँबाट फर्किन्छन्, धेरै मानिसहरू त मृत्युको लास लिएर हाम्रो देशमा लासहरू फर्किएका हुन्छन्, धेरै नौजवानहरूको, र धेरै मानिसहरू रोग लिएर फर्किएका हुन्छन्, थोरै मानिसहरू मात्रै सिप सिकेर फर्केका छन्। तर त्यो सिपलाई पनि यहाँ प्रयोग गर्ने ठाउँ छैन। त्यसकारणले हामी मुख्यतया जसरी विद्यार्थीहरूको चाहिँ मुख्य समस्या भनेको पहिलो कुरा पढ्न पाएका छैनन्, पढ्न पाएकाले गुणस्तरीय शिक्षा प्राप्त गर्न पाएका छैनन्, गुणस्तरीय शिक्षा पाएकाले पनि रोजगारी पाएका छैनन्। त्यसकारण जुन ढङ्गले यो बेरोजगारीको समस्या छ देशमा, यसलाई हल गर्नका लागि अनिरासुले प्रत्येक विद्यार्थीले आफ्नो लेभलको सर्टिफिकेट धितो राखेर चाहिँ उसले लोनको व्यवस्था हुनुपर्छ, उसलाई राज्यले लोन दिनुपर्छ र समूहमा युवाहरू बस्ने र एउटा व्यक्ति मानौ +2 पास गरेको एउटा विद्यार्थीलाई राज्यले चाहिँ 10 लाख रुपियाँ लोन दियो भने त्यो एउटा +2 पास गरेको एउटा विद्यार्थीको लागि त्यो सामान्य कुरा हुन्छ। तर 20 जना युवाहरू मिलेर 10 लाख पुँजीलाई एकीकृत गरेर नयाँ काम गर्ने योजना बनायो भने त्यो मुलुकका लागि, त्यो जनताका लागि र त्यो स्वयं ती युवाहरूका लागि पनि एउटा महत्त्वपूर्ण काम गर्ने ढोका खुल्ने अवसर हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो ढङ्गको कार्ययोजना अनुसार विद्यार्थीहरूलाई लोनको व्यवस्था गर्ने, सर्टिफिकेटको आधारमा र हाम्रै देशमा हाम्रा डाँडा काँडाहरू उजाड बनाएर विदेशीने जुन परिपाटी छ यसलाई रोकेर यही देशमा काम गर्ने नयाँ वातावरण निर्माण गर्नुपर्छ भन्ने पनि हाम्रो कामको प्रमुख कार्यसूची छ।
जस्तो अब लामो व्याख्या त सुनाउनु भयो यहाँले, तर समस्या के छ भन्नुहुन्छ भने मूलत विद्यार्थी सङ्गठनहरूले राजनीति गर्ने थलो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको आङ्गिक क्याम्पसहरू हो। खास गरी राजनीतिक विद्यार्थी सङ्गठनको कारणले नै त्यस्ता आङ्गिक क्याम्पसहरू अस्तव्यस्त छ भयो भनिन्छ। अब त्यहाँ चाहिँ विद्यार्थी सङ्ख्या पनि घट्दै गएको छ, विद्यार्थीहरूको आकर्षण प्राइभेट कलेजहरूमा छ। त्रिभुवन विश्वविद्यालय पढ्ने भनेको चाहिँ गरिबका छोरछोरी पढ्ने ठाउँ जस्तो बनेको छ। त्यही गरिबका छोरछोरी पढ्ने आङ्गिक क्याम्पसहरू चाहिँ क्रमशः धराशयी बन्दै गएको छ। यसलाई व्यवस्थित बनाउने खालका चाहिँ खास गरी बहसहरू प्रसङ्गहरू आउँदैनन्। तपाईँहरूको पनि यो एजेन्डा नबनेको अहिले?
होइन, हामीले के हो भने जस्तो दुईटा कुरा छ। अहिले सरकारले लगानी गरेर सञ्चालन गरेका विद्यालयहरू पनि र सरकारले लगानी गरेर सञ्चालन गरेको विश्वविद्यालय पनि दुईटै अहिले धाराशायी अवस्थामा छ। यो सरकारले विश्वविद्यालय र विद्यालयमा लगानी ठुलो गरेको छ, तर आज स्कुलहरू हेर्नुहोस् बन्द हुने अवस्थामा छन्, सरकारी कलेजहरू पनि बन्द हुने अवस्थामा छन्। र यसका लागि के गर्नुपर्छ भन्ने लाग्छ भने जस्तो अहिले सरकारी क्याम्पसमा पढाउने शिक्षकहरू प्रत्येक टिचरहरूले प्राइभेट कलेज खोल्ने एउटा फेसन जस्तो भएको छ। त्यसकारण त्यो शिक्षकहरू जो सरकारी सेवा सुविधाबाट बाँच्नु भएको छ, जो सरकारी सेवा सुविधाबाट आफ्नो जीविकोपार्जन गर्नु भएको छ, उहाँहरूले त्यो सरकारी क्याम्पसलाई माया गर्ने, त्यो सरकारी क्याम्पसलाई समृद्ध बनाउने वातावरण बनेको छैन। र हामीले भनेका छौँ कि प्रत्येक सरकारको सेवा सुविधाबाट बाँचेका प्रत्येक चाहिँ कर्मचारीहरू, सरकारको सेवा सुविधाबाट बाँचेका प्रत्येक सेना प्रहरीहरू, शिक्षकहरू, उनीहरूले आफ्नो छोराछोरीलाई सरकारी स्कुल, सरकारी क्याम्पसमा भर्ना गर्नुपर्छ। आज सरकारी स्कुल र क्याम्पसमा अर्काको घरमा काम गर्ने विद्यार्थीहरू त्यहाँ पढिरहेका छन्। विभिन्न हिसाबले दुःखमा रहेका गरिब जनताका छोराछोरीहरू त्यहाँ पढेका छन्। तर त्यो सुधारका लागि अहिलेसम्म चाहिँ मुख्यतया त्यहाँ पढाउने शिक्षकहरू र त्यहाँ काम गर्ने विद्यार्थी सङ्गठनहरूमा पनि केही कमजोरी छ। त्यस कारणले गर्दा अबको हाम्रो कुरा भनेको सरकारी क्याम्पस र सरकारी स्कुलको सुधारको कुरा हाम्रो कार्ययोजना अन्तर्गत छ र सरकारी क्याम्पस र सरकारी स्कुललाई हामी नयाँ ढङ्गले फेरि आकर्षणको केन्द्र बनाउन चाहन्छौँ। र त्यो आकर्षणको केन्द्र भनेको त्यहाँ चलिरहेको विषयवस्तुहरू, त्यहाँ चलिरहेको भर्नाको कुरा, त्यहाँ चलिरहेको परीक्षा प्रणालीको कुरा र त्यहाँ चलिरहेको नतिजा प्रकाशनका कुरामा हामी सुधार ल्याउन चाहन्छौँ। र त्यो सुधारको चाहिँ कार्ययोजना हामीले मुख्यतया त्यहाँ पढाउने शिक्षकहरूलाई जिम्मेवार बनाउने अभियानबाट हामी सुरुवात गर्नेछौँ।
जस्तो एउटा चाहिँ यो लामो समयदेखि त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसहरूको स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भएको छैन। मूलत विद्यार्थी सङ्गठनहरूको राजनीतिक गर्ने थलो जस्तै थियो। त्यो चुनाव नहुँदा पनि आखिरी चल्दो रहेछ आङ्गिक क्याम्पसहरू। के अब सोबिउको चाहिँ औचित्य सकिँदै गएको हो?
होइन, सोबिउको औचित्य सकिएको होइन। स्वतन्त्र विद्यार्थी युनियन भनेको विद्यार्थीहरूको लामो बलिदानी आन्दोलन र सङ्घर्षबाट स्थापित भएको एउटा वैधानिक मोर्चा हो विद्यार्थीहरूको। र स्वतन्त्र विद्यार्थी युनियन जुन ढङ्गले पछिल्लो चरणमा स्वतन्त्र विद्यार्थी युनियनमाथि धेरै प्रकारका आरोपहरू लाए, त्यो आरोपहरूमा केही सत्यता पनि छ। तर क्याम्पसमा विद्यार्थीहरूको व्यक्तित्व विकास गर्न, क्याम्पसमा विद्यार्थीहरूलाई राष्ट्रियताप्रति सचेत गराउन, क्याम्पसमा विद्यार्थीहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति, सामाजिक परिवेश, समाज, देश दुनियाँ बुझाउने कुरामा स्वतन्त्र विद्यार्थी युनियनको भूमिका महत्त्वपूर्ण रह्यो र अहिले पनि महत्त्वपूर्ण छ। तर अहिले पछिल्लो चरणमा जसरी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नगर्ने, सङ्गठनहरूको अस्तित्व कमजोर बनाउने काम जुन ढङ्गले विश्वविद्यालयबाटै त्यो ढङ्गले भएको छ, यो कुरा ठिक छैन। र स्वतन्त्र विद्यार्थी युनियनलाई हामी रचनात्मक ढङ्गले प्रत्येक विद्यार्थीहरू जो क्याम्पसमा छिर्छन् तिनमा कुनै न कुनै प्रकारको प्रतिभा हुन्छ, पढाइ बाहेकको पनि उनीहरूमा कुनै न कुनै प्रकारको प्रतिभा हुन्छ र त्यो प्रतिभालाई प्रस्फुटन गराउने, उनीहरूको क्षमता अभिवृद्धि गर्ने, उनीहरूको व्यक्तित्व विकास गर्ने कुरामा सोबिउलाई प्रयोग गर्न चाहन्छौँ। यो राजनीति गर्ने थलो मात्रै होइन, सोबिउ भनेको साँच्चै विद्यार्थीको क्षमता अभिवृद्धि र व्यक्तित्व विकासको सहयोगी संस्था हो भन्ने कुरा हामीले स्थापित गर्नुपर्छ। र अबको सोबिउ पनि हामीले त्यस्तै प्रकारको सोबिउ बनाउने हो। हरेक क्याम्पसमा, हरेक प्राइभेट क्याम्पसमा विद्यार्थीहरू आफ्नो क्षमता अभिवृद्धिका लागि सङ्गठित हुन पाउँछन् र त्यो क्षमता अभिवृद्धिका लागि सङ्गठनहरूले सहयोग गर्ने खालको सोबिउ, हामी त्यस्तो खालको सोबिउ बनाउन चाहन्छौँ र त्यो ढङ्गको सोबिउ निर्वाचन हामी गराउँछौँ।
जस्तो खास गरी विद्यार्थी आन्दोलनको इतिहास हेर्दाखेरि र विद्यार्थीहरूले गरेको काम हेर्दाखेरि 2007 साल वरिपरि नेपालको विद्यार्थीहरूले प्रजातन्त्रको लागि लडे, प्रजातन्त्र जिन्दाबाद भने। 46 सालमा पनि फेरि पञ्चायत विरोधी।